म चाहिँ बिहानै उठेँ अनि मैले चाहिँ हिजै कन्सेप्ट बनाएको थिएँ अनि बाहिर गएर भिडियो बनाउँछु भनेर। अनि एकछिन भए पनि रेडियो त बजाउनु पर्यो होइन। अनि मेरो फेभरेट एफएम चाहिँ कान्तिपुर एफएम लगाएँ। अब म उठिसकेँ अनि त्यो पछाडि अब लाइट साइट जलाउनु पर्यो। अनि लाइट साइट जलाएर अनि त्यो पछाडि वासरुमतिर छिरेँ। अब फ्रेस त हुनु पऱ्यो नि होइन र साथीहरू। अनि मुख सुख धुनु पऱ्यो, ब्रस स्रस गर्नु पऱ्यो होइन। अनि यसो होइन नेचुरल अब ओइल लाएर कपाल पनि मिलाउनु पऱ्यो। अनि त्यो पछाडि मैले युज गरिरहेको चाहिँ हिमालय प्रोडक्ट हो। अनि त्यो पछाडि हिमालय चाहिँ नेपालमा भए तापनि होइन, कोरियनहरूले चाहिँ आफ्नो प्रोडक्टमा चाहिँ हिमालय लेख्दा चाहिँ प्राउड लाग्दो रहेछ। अनि छिटो छिटो ब्रस गरेँ। अनि त्यहाँबाट ब्रस गरिसकेपछि त्यहाँबाट निस्केँ। अनि कफी त खानु परिहाल्यो, कफी नखाइ त दिनको सुरुवातै हुँदैन। अनि फेरि लास्टै चिसो छ नि त बाहिर चाहिँ। अनि कफी खानालाई पानी सानी बसाएँ, ग्यास सास पनि खोलेँ, तर ग्यास हिजो मैले बन्द गरिनछु। अनि त्यो पछाडि मलाई मनपर्ने कफी चाहिँ यही हो है। अनि त्यो पछाडि पानी पनि उम्लिसक्यो कति चाँडो, ल आँखा पनि देख्दिनँ भन्या। ठिकै छ। अनि त्यो पछाडि अब कफी घोल्नुपर्छ होइन, हल्का घोल्नुपर्छ, तर यसलाई चाहिँ केही चाहिन्न है, सुगर सुगर चाहिन्न, यत्तिकै खाइदिइहाल्ने है। अनि त्यो पछाडि म चाहिँ टेस्ट गर्छु है कफी कस्तो भएछ। ओ दामी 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 भएछ है। अनि त्यो पछाडि अब ज्याकेट त लाउनु पऱ्यो, बाहिर एकदमै धेरै चिसो छ नि त। अनि -7 त छ है। अनि जुत्ता चाहिँ मैले उफ्रेर लाउने गरेछु, बुम। अनि त्यो पछाडि अब म चाहिँ बाहिर निस्केँ होइन। अब मेरो चाहिँ अब कहाँ छ त BMW खोज्दैछु होइन। अन्त खोज्दा खोज्दा मलाई चाहिँ अत्तोपत्तो छैन होइन, मैले चाहिँ कहिलेदेखि छोडिरहेको छु नि त। अनि त्यो पछाडि हेरेको त बाहिर रहेछ, अनि लिएर आएँ होइन। अब यो बिना त मेरो त होइन खुट्टै भाँचे जस्तो हुन्छ। यही छ मेरो चाहिँ सहारा। अनि म चाहिँ लाग्छु। टिडिङ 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 टिडिङ।
बस कर भाई, ओ पागल कर दिया, पीछा छोड़ दे।
हेलो एभ्रिवान, म डेभिड र सबैलाई नमस्कार छ। म चाहिँ आज कोरियाको केही गाउँहरू देखाउनु गइरहेको छु। म चाहिँ सकेसम्म होइन भिडियो चाहिँ राम्रो रेकर्डेड गर्नु लागिरहेको छु, तर राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ। म चाहिँ ऱ्यान्डमली भिडियोहरू चाहिँ बनाउनु गइरहेको छु। हस् त, बाई। अनि साथीहरू, म चाहिँ एक्सर्साइज गर्छु होइन, बडीहरू तन्काउँछु, अनि के भन्छ डिप सिप्स गर्छु 30-35 होइन। अनि बिहान बिहान गर्न चाहिँ मजा आउँछ क्या, अनि गर्नु पनि पर्छ होइन। हाम्रो बडीहरू चाहिँ पुरै स्थिर रहेको हुन्छ नि त होइन। मेरो चाहिँ डेली रुटिनै हो अनि एक्सर्साइज चाहिँ। अनि त्यो पछाडि यसो भागदौड पनि गर्नुपर्छ होइन, 2-4 मिनट। अनि लागिहाल्छु म चाहिँ आफ्नो डेस्टिनेसनतिर। फाइनली कुरो चाहिँ के भयो भनेदेखि यहाँबाट साइकल जाने सम्भवै छैन क्या, धेरै उकालो छ होइन। त्यही भएर मैले साइकल चाहिँ अब साइड लाएर, कतै साइड लाएर म चाहिँ उकालो जानुपर्ने हुन्छ होइन। तर यति मेरो दुःख हेरेर चाहिँ हजुरहरूले लाइक कमेन्ट चाहिँ गरिदिनु होला। हस्। फाइनली म जुन ठाउँमा गइरहेको थिएँ त्यो ठाउँमा चाहिँ जान सकिनँ होइन, किनभनेदेखि त्यहाँ चाहिँ निषेधित क्षेत्र रहेछ होइन। किनभनेदेखि त्यहाँ चाहिँ आर्मी क्याम्प समथिङ के थियो होइन, आर्मीको ट्रेनिङ गर्ने ठाउँ थियो के थियो होइन। जब म इन्ट्रान्सबाट छिरेँ त्यहाँ केही थिएन क्या, त्यस्तो बोर्डहरू थिएन। अलिकति माथि गएपछि अलिकति बोर्ड देखेँ क्या, त्यो बोर्डमा चाहिँ कस्तो थियो भनेदेखि तपाईँको निषेधित क्षेत्र हो, यहाँभित्र कसै छिरेर फोटोग्राफी यदि भिडियोग्राफी गऱ्यो भनेदेखि चाहिँ 3 वर्षसम्मको जेल र 3 करोडसम्म जरिवाना तिर्नुपर्छ।
लेखेको नोटिस देखेँ होइन। त्यो नोटिस देखे पछाडि चाहिँ हामीले त्यो कुराहरूलाई फलो गर्नुपर्छ होइन। कोरियामा 3 वर्ष जेल अनि 3 करोड भनेको सानो पैसा होइन होइन। अनि त्यो पछाडि म चाहिँ त्यो पछाडि रिटर्न आएँ होइन। अलिक मैले चाहिँ जङ्गल छेउमा छु। म चाहिँ जङ्गल छेउमा किन छु भनेदेखि हजुरहरूलाई चाहिँ मैले यहाँ के कुराहरू देखाउन गइरहेको छु होइन, त्यही भएर म यो जङ्गल छेउमा आएर भिडियो बनाइरहेको छु। माफ गर्नु होला, जुन ठाउँमा म गइरहेको थिएँ त्यो ठाउँमा जान नसकेकोमा मलाई माफ गरिदिनु होला। हस् त। हजुरहरूलाई चाहिँ म जङ्गल छेउमा किन छु भनेदेखि चाहिँ हजुरहरूलाई यो चाहिँ केही केही दिन अगाडिसम्म चाहिँ मान्छे बस्दो रहेछ होइन। अलिकति अब अस्तव्यस्त छ यो ठाउँ चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ घर हो होइन, सायद मान्छे बस्थ्यो रहेछ, घर रहेछ यो चाहिँ। अनि यो पनि घरै रहेछ होइन। अनि त्यहाँ टोयलेट भइहाल्यो होइन। कोरियनहरू सबै धनी हुँदैनन् होइन, कोरियाको मान्छे धनी छैनन् के। अनि हेर्नु त यहाँ खेतीबालीसम्म लगाएको रहेछ, भर्खर भर्खर खेतीबाली लगाएको रहेछ। हेर्नु त यो पुरै खेतीबाली लगाएका छन्। यता खुर्सानी छ भनेदेखि यतातिर फेचु सेचु रोपेका रहेछन् होइन। अनि थेफा सेफा। अनि यो चाहिँ यहाँ हेर्नुहोस् त कुवा, कुवा देख्नुभयो त कोरियामा कुवा, यो चाहिँ पुरा बगैँचा कुवा बनाएको रहेछन् होइन। अनि त्यो पछाडि यहाँ देख्न सक्नुहुन्छ यो सबै यिनीहरूले खाने सागसब्जीहरू हुन् होइन। यिनीहरू थेफाहरू भयो। अब यी कुराहरू चाहिँ यिनीहरू फर्सीहरू भयो होइन। यसरी हेर्नु त यी, अनि यसरी होइन यहाँ माथि हेर्नु त यो सानो सानो बकेटहरू जस्तो राखेको छ नि, यो बकेटहरू चाहिँ ऊ हो के, मौरीको घारहरू हो के। मौरी सौरी पनि रहेछ पहिला यहाँ होइन, मौरीको घारहरू राखेका छन्। हेर्नु त यी, हेर्नु त ल, कोरियनहरू सबै धनी हुन्नन् नि त। अब त्यहाँ के छ हेर्नु त, ऊ त्यहाँ के राखेको छ ऊ हेर्नु त, त्यसमा क्यामेरा छ जस्तो छ होइन, त्यसमा चाहिँ सायद क्यामेरा जस्तो देखिन्छ होइन, लाइट हो कि के हो। यतिसम्म पनि गरिब मान्छेहरू पनि हुन्छन् होइन। तर हामी नेपालीहरूले चाहिँ अब गरिब भएर पनि हामी के भन्छ नि, हामीलाई चाहिँ सजिलो त्यो रोडमा आउँछौँ के, मागेर खान्छौँ। तर त्यो होइन क्या, यहाँको मान्छेहरू चाहिँ हेर्नु त जति गरिब भए पनि हेर्नु त खुर्सानी रोपेको छ। खुर्सानी अब यो अहिले चाहिँ के भन्छ नि हुन्न, शीत लाग्छ होइन, त्यही भएर खुर्सानी सबै मरेका छन्। अब खेतीबाली सबै लगाइसकेको छ, सबै निकालिसकेको छ होइन। यस्तो यस्तोसम्म मेहनती हुन्छन् यहाँको मान्छेहरू। हेर्नु त यो जङ्गलको छेउमा यहाँ केही छैन, जङ्गल बाहेक अरू केही छैन, अरू घरहरू केही छैन यहाँ चाहिँ। अनि हेर्नु त मौरीको घार छ होइन, त्यहाँ बस्ने ठाउँ बनाएको छ, त्यहाँनिर टोयलेट हो त्यो हरियो होइन। अब यहाँ खेती गरेका छन्, यसरी गर्छन् होइन। अब कुवा रहेछ होइन, मैले कोरियामा कुवा आजै देखेको हो हजुरहरूलाई होइन। यस्तो यस्तोसम्म मान्छेहरू हुन्छन् है। फाइनली मैले यहाँ दुईवटा गाडी देखेँ होइन, एउटा जिपको अनि एउटा यो के को हो होइन। दामी छ क्या दुईवटा गाडी चाहिँ। यिनीहरू चाहिँ पुरानो रहेछ होइन, पुरानो रहेछ, तर मलाई यो जिपको चाहिँ मन पर्यो, दामी छ जिपको चाहिँ गाडी हेर्नु त। फाइनली साथीहरू म चाहिँ होइन फर्किसकेँ, जुन ठाउँमा गएको थिएँ त्यो ठाउँबाट फर्किसकेँ होइन। अब चाहिँ म रुममा जान्छु, रुममा गएर खाना बनाएर खानुपर्ने हुन्छ होइन। किनभनेदेखि आज म बिहानैदेखि निस्किएको छु होइन, खाना बनाएको छैन। अब म गएर खाना बनाएर खानुपर्छ अनि काममा पनि जानुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। किनभनेदेखि म क्षमा माग्छु कि किनभनेदेखि जुन ठाउँमा जान्छु भनेर म बिहान कन्सेप्ट लिएर गएको थिएँ त्यो ठाउँमा जान सकिनँ होइन। नेक्स्ट टाइम अरू ठाउँमा गएर हजुरलाई भिडियो देखाउने छु। आज चाहिँ यति नै, हस् त, बाई।